ग्रामीणहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अहिले एउटा नयाँ परिस्थिति बनेको छ, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। गएको चाहिँ कार्यकालमा मैले केही चिजहरू नेपाल र नेपाली जनताको निम्ति नयाँ रेकर्ड बनाउने प्रयास गरेँ। तपाईहरुलाई थाहा छ, नेपालमा माथिदेखि तलसम्म भ्रष्टाचारले ग्रस्त बनाएर नेपाली जनतालाई कंगाल बनाउने जो संस्कार हुर्किएको छ, त्यो भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा नयाँ अभियानको सुरुवात मैले गरेँ र नेपालको इतिहास सम्भवतः सबभन्दा धेरै ठुला ठुला कर्मचारी र ठुला ठुला नेताहरू एकैसाथ भ्रष्टाचारको मुद्दामा मुद्दा चलाइएको, हिरासतमा लिइएको, अदालतमा मुद्दा चलेको पहिलो रेकर्ड बनेको छ। त्यसै गरी तपाईहरुले थाहा पाउनु भएको छ, भूमाफियाहरूले जनताको जग्गा, राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने षड्यन्त्र धेरै पहिलेदेखि भूमाफियाहरूले चलाउँदै आएका थिए। मेरो नेतृत्वमा रहेको पछिल्लो सरकारले भूमाफियाहरूका विरुद्ध अभियान चलाएर उनीहरूले कब्जा गरेको राज्यको जग्गा व्यक्तिका नाममा लानेलाई कारवाही गर्ने र तिनीहरूलाई मुद्दा चलाउने र उनीहरूले अनाधिकार र गलत तरिकाले कब्जा गरेको जग्गा फेरि जनताको नाममा फिर्ता ल्याउने काम तपाईहरुले सुन्नु भएकै छ। मेरै कार्यकालमा भयो, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो बाँसबारीको कुरा होस् या देशभरि अरू पनि भूमाफियाहरू मार्फत व्यक्तिले कब्जा गरेको राज्य र जनताको जग्गालाई फिर्ता ल्याउने प्रक्रिया सुरुवात भयो। तपाईहरुले यो पनि सुन्नु भएको छ कि मैले सामाजिक न्यायको क्षेत्रमा खास गरी श्रमिकहरू र गरिब किसानहरूका पक्षमा केही महत्त्वपूर्ण, चाहे त्यो मिटर ब्याज पीडित किसानहरूलाई मुक्ति दिलाउने कुरामा होस्, पहिलोचोटि नेपालको इतिहास।
Hello everyone, welcome to my new vlog है। I hope you all are fine and म पनि सन्चै छु। एट मर्निङ, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र म र दाई जाँदैछौँ हामी है आज बजार, स्पेसल्ली गोरु चौर है। आज चाहिँ स्पेसल्ली काठमाडौँबाट केपी बा होइनन्, प्रचण्ड बा आउँदै हुनुहुन्छ है। सो प्रचण्ड बासँग यसो न काम छ, त्यही ठ्याक्कबट्टा अब अलिअलि होइन, पुरानो हाम्रो हिसाब किताब बाँकी छ, त्यो हिसाब किताब गर्नको लागि, भोट हालेको खर्च उठाउनको लागि भनौँ न, एज अ जस्ट मजाक है।
भोट हालेको खर्च उठाउनु,
सो आज चाहिँ स्पेसल्ली प्रचण्ड बा आउँदै हुनुहुन्छ अरे। सो यसो न अब भेटघाट भनौँ न, भेटघाट भन्नाले पनि अब हामीसँग के भेटघाट हुने हो र, जस्ट जाऊँ न त्यहीँसम्म। अब यसो न घरमा बसेर पनि त काम छैन, अनि दुई चार कुरा सुनिदिउँ, किन आउँदै हुनुहुन्छ, के कारणले आउँदै हुनुहुन्छ, आज विशेष के काम रहेछ, सो यसो न बुझ्नको लागि चाहिँ जाँदैछौँ है। म, दाइ अनि गाउँको अन्य अब दाइहरू, जेठा बाबाहरू है, जो अब स्पेसल्ली बिलोङ्स गर्नुहुन्छ माओवादी पार्टीबाट। अब गाउँमा प्रायः पार्टी चल्छ, माओवादी, काङ्ग्रेस, एमाले भने आफ्नो एउटा जस्ट लाइक एउटा पार्टी भन्ने हुन्छ होइन। सो जति पनि माओवादी पार्टीबाट बिलोङ्स गर्नुहुन्छ, एज अ अन्य व्यक्तित्वहरू जो कि अब केही धारणा सिद्धान्तहरू बुझौँ भन्ने एउटा सोचमा हुनुहुन्छ, उहाँहरू सबै जानुभएको छ है। सो हामी पनि जाँदैछौँ। प्रचण्ड बाको के रहेछ कुरो, यहाँसम्म आउनुको एउटा हुन्छ नि है। अब हामी त युवा हो है, अब हामीलाई त्यस्तो पार्टी सार्टी भन्ने कुरा मतलब हुँदैन। अब हामीले चाहिँ अब जुन व्यक्ति अब राम्रो एउटा सिद्धान्त धारणा है, एज अ त्यसको भिजन मिसन राम्रो हुन्छ है।
देश जसले बनायो उहीसँगै हो।
चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे राप्रपा, जुनसुकै पार्टीको होस्, डजन्ट म्याटर क्या है। तर जसको एउटा भिजन छ है, जसले एउटा समाज, गाउँ ठाउँलाई परिवर्तन गर्न चाहन्छ है, हामी त उसको सपोर्टर हो क्या होइन। जस्तो कि आजभन्दा भन्नाले पनि यहाँ अगाडिको चुनावमा चाहिँ अब राप्रपाबाट या त जुम्लाबाट सांसद ज्ञानेन्द्र शाही दाजु उठ्नु भएको थियो होइन। उहाँ स्पेसल्ली राप्रपाबाट उठ्नु भएको थियो। अब राप्रपा जुम्लामा एज अ सिजा बेल्टमा एज अ जुम्लामा कमै छ क्या होइन। यदि पार्टीगत रूपले हेर्ने हो भने उहाँ स्वतः हार्नुहुन्थ्यो क्या, तर पनि जुम्लाको हरेक दाजुभाइहरू एज अ युवाहरूले उहाँलाई भोट दिनुभयो, एज अ जिताउनु भयो। किन भनेपछि उहाँको एउटा भिजन मिसन है, एज अ उहाँको एउटा त्यो शैली है, गाउँठाउँ समाज परिवर्तन गर्ने, एज अ डेभलपमेन्ट गर्ने एउटा जो प्रतिबद्धता थियो, बाचा थियो होइन। सो त्यही भएर उहाँलाई हामीले जितायौँ नि। त्यस्तै हो। अब हामी युवाले चाहिँ I think मलाई के लाग्छ भनेपछि हामीले पार्टी हेर्नुभन्दा पनि, एउटा पार्टीको सिद्धान्त हेर्नुभन्दा पनि एउटा राम्रो राम्रो व्यक्ति है, जसको एउटा मिसन भिजन भनौँ न एउटा कुरा जसले डेभलपमेन्ट गर्छ, एउटा सस्टेनेबल भन्छ है, एउटा दिगो विकास जसले एउटा योजनाहरू ल्याउँछ, हामीले त्यस्तो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यस्तो व्यक्तिलाई हामीले जिताएर है अगाडि बढाउनुपर्छ जस्तो लाग्छ कि मलाई। अब हामी अब गाउँठाउँको मान्छे, स्पेसल्ली गाउँठाउँको मान्छे कस्तो हुन्छ भनेपछि like my brother, my father, as a my uncle, each and every person क्या, मैले देखेको एज अ सुनेको क्या होइन, एउटा सामान्य कुरामा बिग्रिन्छ क्या है, मासु भातमा बिग्रिन्छ, अब त्यही हो एक प्याक चामलमा बिग्रिन्छ, एक पेटी नुनमा बिग्रिन्छ है। अब नुनमा बिकेर अनि भोट हालिदिन्छ क्या। भोट हालेपछि जुन व्यक्तिले भोट हाल्यो त्यो व्यक्तिले भोलि डेभलपमेन्ट गर्दैन, विकास गर्दैन है। फेरि तिमीहरूले नै भन्छ क्या, अनि फलानु फलानुलाई जितायौँ र के भयो त्यसले यताउति भन्ने हुन्छ है। सो भनेपछि तपाईँ हाम्रो एक भोट नै करोड करोड हो क्या होइन। कसैको लाइफ, कसैको एउटा जिन्दगी परिवर्तन गर्ने भनेको सिर्फ एउटा भोटले हो क्या होइन। सो तपाईँको एउटा भोटलाई सामान्य कुरामा नबेच्नुहोस्, बिक्री नहुनुहोस् होइन। एउटा भनौँ न एउटा वेटेबल व्यक्ति बन्नुहोस्, एउटा राम्रो व्यक्तित्वलाई चुज गर्नुहोस्, एउटा राम्रो सिद्धान्तमा हिँड्नुहोस् होइन, अगाडि बढ्नुहोस्। देश विकास, देश एज अ गाउँठाउँ विकास गर्ने भनेको तपाईँ हामी युवाले हो है। सो मासु भातमा नबिक्री हुनुहोस्।
हाम्रो नसोचौँ कि राम्रो खोजौँ,
त्यही नै हो। प्रायः हाम्रो एउटा सोच हुन्छ क्या होइन, हामीले राम्रो भन्दा पनि हाम्रो हेर्छौँ क्या, हाम्रो जेठाबा उठ्यो अथवा दाई अथवा भाइ अथवा भनेर भोट दिने चलन हुन्छ क्या होइन। यदि तपाईँको जेठाबा, यदि तपाईँको भाइ दाई पनि गद्दार छ भनेपछि, भ्रष्टाचारी छ भनेपछि है, उसको नियत ठिक छैन भनेपछि हामीले त्यस्तो व्यक्तिलाई पनि हामीले पन्साउनु पर्छ क्या है। सो भनिसकेपछि हुन्छ, अब त्यस्तै हो राजनीतिक विषयहरू है। त्यति राजनीतिक बारेमा मलाई त थाहा छैन गाइज, किनभने मलाई सबैभन्दा मन नपर्ने चिज भनेको राजनीतिक हो है। राजनीतिक मलाई कति पनि मन पर्दैन र मलाई राजनीतिक बारेमा थाहै छैन क्या होइन। जस्ट एउटा मेरो ओपिनियन हुन्छ होइन, जस्ट मैले बुझेको कुराहरू सेयर गरेको मात्र हो, यस्तो त्यस्तो गर्नुपर्छ भनेर है। तर आज घरमा त्यति खाली खाली बसिरहेको थियौँ, अनि ठ्याक्क दाइले भन्नुभयो कि आज प्रचण्ड आउँदै हुनुहुन्छ अरे, जाऊँ न त भन्ने कुरा भयो है। त्यही भएर यसो जाऊँ न त त्यहीँसम्म के रहेछ कुरो बुझौँ होइन, अनि उहाँको एजेन्डाहरू एज अ उहाँलाई फेस टु फेस हेरौँ न है भन्ने एउटा सोच आयो है। केही कुराहरू बुझौँ, केही कुराहरू सिकौँ भन्ने सोचले हामी जाँदैछौँ होइन दाइ। अनि के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ तपाईँलाई दाइ? स्पेसल्ली प्रचण्ड कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ भन्दाखेरिमा अब के भन्नु, यस्तै हो, जसले राम्रो गर्यो त्यही राम्रो लाग्छ। प्रचण्डै राम्रो भन्ने पनि होइन होइन। अब जो पार्टीकोले राम्रो गर्यो त्यही नै राम्रो हो। हाम्रो लागि त हाम्रो होइन, राम्रो हो होइन।
हामी त फेरि युवाहरू नै त्यही हो क्या है। अबको अब त्यही 74 75मा अब मै उड्न सक्छु स्वतन्त्रबाट एउटा कुरो गाइस है, एउटा रमाइलो है। पुरानो पुरानो हाम्रो अझै पनि दाईहरू हुनुहुन्छ या त जेठा बाबाहरू हुनुहुन्छ होइन, अङ्कलहरू हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भनेपछि मेरो बाजे मेरो बाउले यही पार्टीमा भोट हाले, म पनि यही पार्टीमा भोट हाल्छु भन्छन् कि अझै पनि होइन। जस्तो भए पनि यही पार्टीमै भोट हाल्छु, किनभने अरे मेरो बाउ बाजेले पनि यही पार्टी हेरेका थिए, अरे यही पार्टीमै थिए। अब त्यस्तो होइन नि है। अब यो भनेको एकदमै परिवर्तनशील अवस्था हो होइन। देश परिवर्तन गर्नु छ भनेपछि हामी पहिला खुद परिवर्तन हुनुपर्छ जस्तो लाग्छ क्या। हाम्रो सोच, हाम्रो अब यो माइन्डसेटहरू भयो होइन, हाम्रो अब हरेक विचारहरू धारणाहरू चाहिँ I think हामीले चेन्ज गर्नुपर्छ। त्यही चेन्ज गरेर चाहिँ गरेर अरूलाई हामीले चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ है। सो हुन्छ एभ्रिवान, हामी चाहिँ पछि भेट्नेछौँ डाइरेक्टली है, बजारमा भेट्नेछौँ। अनि त्यही हो, ओके बाई। फाइनली हामी चाहिँ गोरुचौर पुगिसक्यौँ है। अब यही ठाउँमा हुन्छ आजको कार्यक्रम, माओवादी सरकारको कार्यक्रम। एज अ भाइ यहीँ आउँदै हुनुहुन्छ अरे। यो ठाउँलाई स्पेसल्ली गोरुचौर भन्छ है, गोरुचौर। अहिले चाहिँ मान्छेहरू धेरै आएको छैन, अलिअलि आइरहेको छ। अब एकछिनपछि अब प्रचण्ड बा पुग्यो भनेपछि चाहिँ धेरै आउनुहुन्छ होला।
लासी पाटनमा चाहिँ अवतरण गर्दै हुनुहुन्छ।
सो है।
सम्पूर्ण बाइक साथीहरू, बाइकवाला साथीहरू त्यहाँ गराउने गइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
ए बाई दाइ कुर्ची ल्याएर।
कसलाई? ल, प्रचण्ड सरकारको आगमन भइसकेको छ होइन। राक्सीपाटना चौरमा बसेको छ रेली। अब त्यहाँबाट आउँछ गाडी उता हुँदै यता यता हुँदै आयो। ल, प्रचण्ड बाको इन्ट्री भयो। ओ प्रचण्ड बा, प्रचण्ड बा। ल, प्रचण्ड बा त गाडीमा जानुभएको छ। सेक्युरिटी चाहिँ कडै रहेछ।
आगमन भइसकेको छ, उहाँहरू आइसक्नु भएको छ।
प्रचण्ड बा है, अनि अरू सेक्युरिटी टन्नै छ। केही नगर्ने पनि 10-15 गाडी। कनकसुन्दरी गाउँपालिका है, जुम्ला सिजामा उपस्थित भइसक्नु भएको छ। So everyone, everyone, everyone.
यो होइन, यो बन्यो।
बाजाले चराउने भेला
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समितिका पदाधिकारीहरू कृपया सम्पर्क जुम्ला कृपया हामीसँग समन्वय गरिदिनु होला। जनयुद्ध तथा जागरण अभियानका कमान्डर।
ल, सबैजना यहाँ रेडी छन् है स्वागत गर्नको लागि प्रचण्ड बालाई।
उभा देखा न। अब मान्छे माथि।
देख्न सक्नुहुन्छ जनताहरू टोटल यति माल झर्या होइन। आज प्रचण्ड बाको कार्यक्रममा उपस्थित हुनको लागि स्पेसल्ली यो ठाउँ चाहिँ जुम्ला सिजा गोठी चौर भन्छ होइन। एन्ड यो चाहिँ अब स्पेसल्ली कनकसुन्दरी गाउँपालिकाभित्र पर्छ। सो है, अब भेडाहरू चाहिँ सबै यहाँ लागि बसेका छन्। अब गलो आउँदैछ एकछिनपछि है, पञ्चे बाजासहित, बाजा गाजासहित है। प्रचण्ड बाको इन्ट्री भइरहेको छ है फाइनल्ली, पञ्चे बाजासहित। प्रचण्ड बा, प्रचण्ड बा।
ल, अब हाम्रो प्रचण्ड बाको एकछिन भाषण सुनौँ होइन।
सञ्चालकज्यूलाई जुम्ला जिल्लाको यो ऐतिहासिक भूमि सिजा खस सभ्यताको केन्द्रमा आयोजित यो विशाल र आकर्षक जनसभाका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका स्थायी समितिका सदस्य, यस प्रदेशका इन्चार्ज लगायत जनसमुदाय, यो हामी सबैलाई बोध भएकै कुरा हो। सिजा सभ्यता या खस सभ्यताको केन्द्र सिजा हो र यसलाई पुनर्स्थापित गर्ने जिम्मेवारी हाम्रो छ। मलाई खुसी र मलाई गर्वको के महसुस हुन्छ भने म भाषाको विकासको निम्ति भनेर छुट्याएको थिएँ र अहिले म तपाईहरुको अगाडि के भन्न सक्छु भने मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण मार्गहरू, करिडोरहरू बनाउने प्रस्ताव मैले नै पहिलो पटक प्रस्तावित गरेको थिएँ। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब अब पूर्णता त्यो सम्पन्न हुँदैछ, जसले नेपाललाई एकताबद्ध गर्ने कुरामा मात्रै होइन, यसले राष्ट्रिय एकतालाई र आर्थिक विकासलाई गति दिने कुरामा पनि दूरगामी र रणनीतिक भूमिका खेल्नेछ। त्यसैगरी उत्तर दक्षिण कोरिडोरहरू सम्पन्न गर्ने प्रक्रियामा छन्। यो कोरिडोरहरूले पनि यस क्षेत्रका जनताको जीवनमा, आर्थिक जीवन, सांस्कृतिक जीवन र सभ्यतामा नयाँ आयाम थप्ने मैले विश्वास लिएको छु। अहिले यहाँ भर्खरै कमरेड नरेश भण्डारीले भने जस्तै मैले खस सभ्यतासँग सम्बन्धित विधेयकलाई गएको क्याबिनेटबाट मैले सैद्धान्तिक सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रिया सुरु गरेको छु। अहिले प्रमाणीकरण हुन बाँकी रहेको छ र मलाई विश्वास छ छिटै त्यो प्रमाणित हुनेछ र खस क्षेत्र र यो सिजा सभ्यता सबै नेपालीहरूको निम्ति एकचोटि भेट्नै पर्ने, एकचोटि अध्ययन गर्नै पर्ने ठाउँ बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र त्यो सभ्यताको विकासको निम्ति मैले प्रधानहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अहिले एउटा नयाँ परिस्थिति बनेको छ, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। गएको चाहिँ कार्यकालमा मैले केही चिजहरू नेपाल र नेपाली जनताको निम्ति नयाँ रेकर्ड बनाउने प्रयास गरेँ। तपाईहरुलाई थाहा छ, नेपालमा माथिदेखि तलसम्म भ्रष्टाचारले ग्रस्त बनाएर नेपाली जनतालाई कंगाल बनाउने जो संस्कार हुर्किएको छ, त्यो भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा नयाँ अभियानको सुरुवात मैले गरेँ र नेपालको इतिहासमा सम्भवतः सबभन्दा धेरै ठुला ठुला कर्मचारी र ठुला ठुला नेताहरू एकैसाथ भ्रष्टाचारको मुद्दामा मुद्दा चलाइएको, हिरासतमा लिइएको, अदालतमा मुद्दा चलेको पहिलो रेकर्ड बनेको छ। त्यसै गरी तपाईहरुले थाहा पाउनु भएको छ, भूमाफियाहरूले जनताको जग्गा, राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने षड्यन्त्र धेरै पहिलेदेखि भूमाफियाहरूले चलाउँदै आएका थिए। मेरो नेतृत्वमा रहेको पछिल्लो सरकारले भूमाफियाहरूका विरुद्ध अभियान चलाएर उनीहरूले कब्जा गरेको राज्यको जग्गा व्यक्तिका नाममा लानेलाई कारवाही गर्ने र तिनीहरूलाई मुद्दा चलाउने र उनीहरूले अनाधिकार र गलत तरिकाले कब्जा गरेको जग्गा फेरि जनताको नाममा फिर्ता ल्याउने काम तपाईहरुले सुन्नु भएकै छ। मेरै कार्यकालमा भयो, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो बाँसबारीको कुरा होस् या देशभरि अरू पनि भूमाफियाहरू मार्फत व्यक्तिले कब्जा गरेको राज्य र जनताको जग्गालाई फिर्ता ल्याउने प्रक्रिया सुरुवात भयो। तपाईहरुले यो पनि सुन्नु भएको छ कि मैले सामाजिक न्यायको क्षेत्रमा खास गरी श्रमिकहरू र गरिब किसानहरूका पक्षमा केही महत्त्वपूर्ण, चाहे त्यो मिटर ब्याज पीडित किसानहरूलाई मुक्ति दिलाउने कुरामा होस्, पहिलोचोटि नेपालको इतिहासमा नागरिकता तिनीहरूलाई दिलाउने काम पनि हाम्रै सरकारले गर्यो र लाखौं नेपाली युवाहरू अहिले नागरिकता सहित फेरि रोजीरोटीको निम्ति जुनसुकै ठाउँमा एप्लाई गर्न सक्ने, उनीहरूले निवेदन दिन सक्ने परिस्थिति बनेको छ। तपाईहरुलाई यो पनि थाहा भयो होला कि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा गएका हाम्रा नेपाली चाहिँ युवाहरूका पक्षमा ती श्रमिकहरूलाई र उनका छोराछोरीसम्मलाई पनि उनीहरूको जीवनको ग्यारेन्टी गर्न उनीहरूको आर्थिक जीवनलाई सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुराको सुरुवात मैले गरेँ र अहिले 5 लाख भन्दा बढी नेपाली युवाहरू जो विदेशमा छन् त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र 5 अरब भन्दा बढी रकम जम्मा भएको छ। यो आफैमा निकै ठुलो कुरा हो। सामाजिक न्यायको क्षेत्रमा गरिएको यो एउटा नयाँ पहलकदमी पनि हो र देशभित्र पनि औपचारिक र अनौपचारिक दुईटै क्षेत्रमा काम गर्ने श्रमिक नेपालीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। यसरी देशमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्ध, समानताका पक्षमा र अनि आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नको लागि तपाईहरुलाई थाहा छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा एउटा ठुलो आतंक थियो नेपालमा। नेपाल अब अर्थतन्त्र सिद्धियो, नेपाल अब डुब्छ, श्रीलङ्काको जस्तै हालत भइसक्यो भन्ने निकै ठुलो आतंकको बीचमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको थिएँ तेस्रो पटक र क्रमशः अर्थतन्त्रमा सुधार हुँदै गएर लयमा फर्किँदै जाने क्रम अगाडि बढ्दै थियो। यो कुरा पनि मलाई लाग्छ तपाई जुम्लावासी, तपाई सिजावासी दिदीबहिनी दाजुभाइहरूले हेरिराख्नु भएकै होला। तपाईहरुले यो पनि देख्नु भएको छ, केही नयाँ रेकर्ड परराष्ट्र मामिलामा, अन्तर्राष्ट्रिय छवि नेपालको बनाउने मामिलामा पनि यो तेस्रो सरकारले केही रेकर्ड बनायो। भारत भ्रमणमा जाँदा 10,000 मेगावाट 10 वर्षमा बिजुली बिक्री गर्ने सम्झौता नेपालको विद्युत विकासको क्षेत्रमा एउटा ठुलो क्रान्तिकारी कदम हो। यो कदम पनि हामीले सफल पार्यौं। भारत, बंगलादेश र नेपालको बीचमा त्रिपक्षीय सम्झौता, व्यापार सम्झौता गर्ने विद्युत व्यापार सम्झौताको पनि सैद्धान्तिक सहमति भयो। चीनसँग पहिलो पटक चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइन अथवा विद्युत व्यापारको निम्ति ट्रान्समिसन लाइन चीनसँग पनि बढाउने सहमति भयो। थुप्रै नाकाहरू खोल्ने सहमति भयो। तपाई कर्णालीवासी दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ, अहिले 8वटा परम्परागत नाकाहरू खोल्ने निर्णय भइसकेको छ र यहाँ पनि यो नाक्चे लाग्नासम्म बाटो पुर्याउने कुराको प्रक्रिया सुरु गर्न मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु र मलाई विश्वास छ छिटै यो प्रोजेक्ट सफल हुनेछ। किनकि मैले यो बाटो अहिले जहाँ हामी हिँड्ने गरेका छौँ त्यो बाटोको प्रस्ताव गर्ने र त्यसलाई अगाडि बढाउने क्रममा पनि मैले लगातार योगदान गर्दै आएको थिएँ र यसलाई नाक्चे लाग्नासम्म लानुपर्छ र त्यसले नेपालको र यस क्षेत्रको विकासमा निकै ठुलो कन्ट्रिब्युसन, योगदान पुर्याउँछ भन्ने पनि मलाई राम्रोसँग जानकारी छ। सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, असमानताका विरुद्ध, आर्थिक सुधारका पक्षमा, आर्थिक चाहिँ व्यथितिका विरुद्ध लड्दा लड्दै बडो अचम्मको घटनाक्रम तपाईहरुले देख्नुभयो होला। राम्रो काम गरे बापत पहिलो र दोस्रो प्रतिनिधि सभाका पार्टीहरू जो सामान्यतः मिल्दैनन्, संसारमा कुनै पनि लोकतान्त्रिक देशमा पहिलो पार्टी र दोस्रो पार्टी संसदका मिलेर सरकार बनाउँदैनन्। तपाई हामीले कहिल्यै भारतमा भारतीय काङ्ग्रेस र बीजेपी भारतीय जनता पार्टी मिलेर सरकार बनाएको कहिल्यै सुन्नु भएको छ? या अमेरिकामा या बेलायतमा या चाहिँ संसदीय लोकतन्त्र भएका देशमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैनन्। तर यहाँ बडो अस्वाभाविक ढङ्गले रातको अँध्यारोमा 12 बजे राति आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, जनतालाई पनि जानकारी नदिइकन, म प्रधानमन्त्री थिएँ, मेरै समीकरणमा भएका केपी ओलीले हस्ताक्षर गरिसकेपछि पनि भोलिपल्ट बिहान आएर हस्ताक्षर गरेकै छैन। कान्तिपुरमा फोटो आएको थियो शेरबहादुर देउपा र केपी ओलीको, यहाँ त फोटो आएको छ भनेर मैले कान्तिपुर देखाउँदा यो कहिलेको फोटो छापेछ भने उनले। अनि त्यही दिन उनले भने, प्रचण्डजी स्वर्ग गए पनि नर्क गए नि सँगै जाने हो भनेको मान्छे त अघिल्लो दिन राति नै सम्झौता गरेर अर्को सरकार बनाउने निर्णय गरिसकेका रहेछन्। जालझेल र बेइमानीको योभन्दा तल्लो स्तर अरू केही हुन सक्छ? मैले प्रतिनिधि सभामा बोलेको सायद तपाईहरुले सुन्नु भएको छ। त्यसकारण हामीले भनेको यो सरकार अप्राकृतिक छ। यो के को लागि बन्यो त जब हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यौँ र अनि फरार केही अभियुक्तहरू गिरफ्तार भए, तपाईहरुले यो नि सुन्नु भएको होला, ती फरार अभियुक्त पहिला नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकार भएको बेलामा नै कारवाहीको निम्ति प्रस्तावित गरिएको र उनीहरू फरार भएका मान्छे थिए। ती दुईटा मान्छे गिरफ्तार हुने बित्तिकै एउटा नेपाली कंग्रेससँग सम्बन्धित, एउटा नेकपा एमालेसँग सम्बन्धित दुईटा फरार अभियुक्त गिरफ्तार हुने बित्तिकै हतार हतार उहाँहरूले सरकार बनाउनु भएको छ। मैले भनेको सायद तपाईहरुले सुन्नुभयो होला, यो सरकार के को निम्ति बन्यो? यो जनताको सेवा गर्न बनेको सरकार होइन, यो कुनै सुशासनको निम्ति बनेको सरकार होइन, यो भ्रष्टाचारीहरूलाई बचाउन, चोक्याउन र इमान्दार मान्छेहरूका विरुद्ध जानको लागि बनेको हो भनेर मैले भनेको थिएँ। नभन्दै अहिले तपाईँ हेर्नुभयो भने मेरो नेतृत्वको सरकारले जसलाई सरकारी जग्गा व्यक्तिको नाममा पार्यो भनेर हिरासतमा लियो, जसको झन्डै 40 रोपनी भन्दा बढी जग्गा, ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्यायो, अझ त्यही मान्छेसँग केपी ओलीजीको, अहिलेको हाम्रो प्रधानमन्त्रीजीको सम्झौता भयो र पार्टी कार्यालय बनाउन भनेर 10 रोपनी भन्दा बढी जग्गा उहाँले दान लिनुभयो। जसका विरुद्ध मुद्दा छ अदालतमा, त्यो अदालतमा जग्गाकै विषयको मुद्दा भएको मान्छेबाट प्रधानमन्त्रीले दान लिन मिल्छ त भन्दा यो भ्रष्टाचारलाई प्रश्रय दिएको मात्रै होइन, भ्रष्टाचार संरक्षणको, भ्रष्टाचारका पक्षको काम बाहेक केही पनि होइन भन्ने कुरा आज नेपाली जनताले राम्रोसँग देखेको स्थिति छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, मैले त अब अहिले तुरुन्तै फेरि यो सरकार ढलोस्, फेरि हाम्रो सरकार बनोस् भन्नेतिर हामी लाग्दै छैनौँ। हामीले भनेका छौँ अब तिमीहरू मिलिराख, 84सम्म मिलेर तपाईहरुले जे जति व्यथिति गर्ने हो गर्नुहोस्, नेपाली जनताले हेरिराखेको छन्। नेपाली जनताले एक दिन यसको हिसाब किताब त पक्कै पनि चुक्ता गर्नेछन्। हामी सरकारको पक्षमा होइन, अब हामी जनताको बीचमा, जनताको घर दैलोमा गएर हिजो हामीबाट पनि केही कमी भएको छ भने आत्मसमीक्षा गर्ने, जनताको बीचमा आत्मालोचना गर्ने, जनतालाई अपिल गर्ने, अन्याय हुँदैछ, यो सरकार देशलाई प्रतिक्रान्तितिर, प्रतिगमनतिर, नेपालमा दलितहरूले जे अधिकार पाए माओवादी आन्दोलनको कारण, जनयुद्ध र जनआन्दोलनको कारण आज देशमा दलितहरू स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म सम्मानित प्रतिनिधित्वको स्थितिमा आइपुगेका छन्, समावेशिता र समानुपातिकताको स्थितिमा आएका छन्। त्यो दलितहरूको अधिकार खोज्न वर्तमान सरकार उद्धत छ। संविधान संशोधनको तिनीहरूको कुरा त्यही हो। महिलाहरूले जे अधिकार स्थानीय तहदेखि केन्द्रसम्म पाएका।
सो अहिले चाहिँ हाम्रो प्रचण्ड बाको भाषण सुरु भइरहेको छ है। हामी चाहिँ एकछिन भाषण सुनियो। ल प्रचण्ड बाजे पनि जान लाग्यो है। ल बाई बाई बाजे, ल बाई बाई बाजे, प्रचण्ड बा बाई, फेरि भेटौँला। ल बा पनि गइहाल्यो है। ल बा पनि गइसक्यो, हामी पनि जान्छ। ल हामी पनि पछि पछि हिँड्ने होइन। ल सबैजनालाई भ्लगमा स्वागत छ। खासै अब त्यही हो, अब सबै नेताहरूको भाषण अब उस्तै हो है। अब सबैले आफ्नो काम एज राम्रो राम्रो कुराहरू गर्छन्, खासै अब देखिँदैन है। अब मुखबाट राम्रो कुरा देखि सुनिन्छ तर काम राम्रो देखिँदैन है। सो त्यही नै हो। अनि भाषण भइरहेको छ। अब चाहिँ हामी यहाँबाट ब्याक हुन लाग्यो घरतिरको लागि। ओके।